रविजी मेरो नितान्त नजिकको साथी हो। हामीले सयौं रात, सयौं पल अनि जीवनका महत्त्वपूर्ण क्षणहरूसँग बिताएका छौँ। रविजीले देश परिवर्तन गर्नको लागि जुन अठोट लिएर, जुन अगुल्टो लिएर समाजमा निस्किनु भयो, त्यो आँटको म सधैँ प्रशंसक हुँ। र रविजीले जुन वैकल्पिक राजनीतिक शक्ति स्थापना गर्ने जुन कोसिस गर्नुभयो, त्यसको म सधैँ प्रशंसक हुँ र म उहाँलाई सधैँ शुभकामना दिन्छु।
अन्तिम दाइ, यो अन्तिम प्रश्न हो है। जस्तो अहिले बालेन शाह होइन, रवि लामिछानेदेखि लगाएर कुलमन घिसिङ जस्ता सबैजना चाहिँ अब मिलेर अगाडि बढ्नुपर्छ भन्ने खालका कुराहरू आइरहेका छन् कि के लाग्छ दाइ, यी सबैजना एक हुन जरुरी छ जस्तो लाग्छ कि के लाग्छ दाइलाई चाहिँ?
म राजनीतिक प्रश्नहरूमा छिर्दिनँ भनेको थिएँ होइन, एकदमै धेरै सँग
किनभने दाइको विचार यति धेरैले सुन्न चाहन्छन्, फेरि दाइ बिरलै भेटिनुहुन्छ नि त तसर्थ।
तर तपाईँको प्रश्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ। आजको राजनीतिक परिवेश र नेपालको परिस्थितिलाई हेर्ने हो भने रविजी एक्लै अगाडि बढेर सम्भव छैन भन्ने देखिन्छ। मात्र होइन, अहिले जुन स्थानीय निकायको नेतृत्व गर्ने बालेनजी अथवा स्थानीय निकायका विभिन्न क्षेत्रमा नेतृत्व गरिरहेका मोफसल भनौँ, राजधानीभन्दा बाहिरका, अथवा गोपी हमाल अथवा हर्क साम्पाङ अथवा अन्य व्यक्तित्वहरू, इभन if म त सिके राउत अथवा अन्य तराईका साना दलहरू पनि भन्छु, ती सबै दलहरूले एउटै छाता नबनाउँदासम्म यो वर्षौंदेखि विरासतमा चलाइएको राजनीति भन्छु म त होइन, त्यसलाई त्यो पर्खाल भत्काउनलाई निकै गाह्रो छ र म उहाँहरूलाई त्यसरी मिलेर अगाडि बढ्नको लागि शुभकामना दिन्छु।
हस् दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you, thank you, thank you साथीहरू, thank you so much है।